सरकारले ऐन जारी भएको 6 वर्षपछि काठमाडौँ उपत्यकाभित्र कार्यक्षेत्र रहने गरी उपभोक्ता अदालत गठन गरेको छ। उपभोक्ताको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घमा प्रतिबद्धता जनाएको 45 वर्षपछि र सर्वोच्च अदालतले परमादेश दिएको 3 वर्षपछि सरकारले उपभोक्ता अदालत गठन गरेको हो। आगामी चैत 3 गतेदेखि काम गर्ने गरी गठन गरिएको अदालतले उपभोक्ता अधिकारसँग सम्बन्धित क्षतिपूर्तिजन्य, कसुरजन्य र नेपाल सरकारले तोकेका अन्य मुद्दा हेर्ने अधिकार पाएको छ। के हो उपभोक्ता अदालत, यसको मुख्य काम के हुन्, पाहिले पछि ठगिँदै आएका उपभोक्ताहरूले अब कसरी लाभ लिन सक्लान् लगायतका विषयमा थप कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी कुमारी खरेल। कुमारीजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
यो पृष्ठभूमिमा मैले भने जस्तै उपभोक्ता अदालत गठनको कुराकानी गर्नुभन्दा अगाडि सुरुमा कतिपयलाई के छ भने उपभोक्ता अधिकार, मेरो अधिकार के हो भन्ने कुरामै अझै पनि अनभिज्ञ छौँ हामी।
हजुर हजुर
जस्तै कुनै पनि वस्तु उपभोग गर्दा अथवा सेवा लिँदाखेरि उपभोक्ताको हाम्रो अधिकार के हो त भन्नेमा नि उपभोक्ताहरू पनि अझै पनि त्यसमा थाहा नभएको जस्तो पनि हुन्छ। सुरुमा म चाहिँ उपभोक्ताको अधिकार के के छन् संविधानमा उल्लेख गरेका त्यो कुराबाट सुरु गरौँ।
हजुर, जस्तो संविधानको धारा 44मा उपभोक्तालाई गुणस्तरीय वस्तु सेवा प्राप्त गर्ने हक हुनेछ भन्ने छ एकमा भने, दुईमा चाहिँ यदि उक्त गुणस्तरहीन वस्तु र सेवाबाट मर्का परेमा क्षतिपूर्तिको व्यवस्था हुनेछ भन्ने जुन छ, यसैलाई लिएर यो संविधान कार्यान्वयन क्रममा उपभोक्ता संरक्षण 2075 आयो। उपभोक्ता संरक्षण ऐन 2054लाई खारेज गरेर संविधानलाई कार्यान्वयन गर्ने क्रममा गणतन्त्र पछाडि संविधान आइसके पछाडि यो ऐन आयो र नियमावली पनि आए। अनि ऐनको दफा 3मा चाहिँ अधिकारहरूको व्यवस्था गरेको छ। त्यहाँ 9वटा अधिकारको व्यवस्था गरेको छ। त्यसमा चाहिँ छनौटको अधिकार, पहुँचको अधिकार, शिक्षाको अधिकार लिएर 9वटा अधिकारको व्यवस्था गरेको छ। त्यसमा चाहिँ सुनवाई, सम्बन्धित निकायबाट सुनवाई गर्नुपर्ने अधिकार, त्यो 9वटा अधिकारको व्यवस्था गरेको अवस्था छ त्यहाँ। भनेपछि अब यसलाई हामीले यी अधिकार संविधानलाई कार्यान्वयन गर्ने क्रममै र यो ऐनलाई पनि कार्यान्वयन गर्नुपर्छ। यो उपभोक्ता संरक्षण ऐन 2075को दफा 41मा चाहिँ उपभोक्ता अदालत गठन गर्न हुनेछ भन्ने व्यवस्था गरेको छ 41ले भने, 48ले चाहिँ दफा 48ले चाहिँ उक्त उपभोक्ता अदालत गठन नहुन्जेलसम्मको लागि भनेर जिल्ला अदालतले हेर्ने भन्ने व्यवस्था गरेको छ। र हामीले यही दफा 41लाई लिएर संविधानको यो कानुनको कुरा, कानुनको अधिकारलाई लिएर उपभोक्ता अदालत गठन गर्नुपर्छ भन्ने तरिकाले हामी सर्वोच्च अदालतमा निवेदन लिएर गयौँ। हाम्रो संस्था उपभोक्ता संरक्षण मञ्च नेपाल हेर्दाखेरि अहिले सट्ट ऐन आएको देखिन्छ। त्यहाँ धेरै लामो सङ्घर्ष पछाडि हाम्रो संस्थाको, हामी लगायत अन्य संस्थाहरूको पनि धेरै
त्यो तपाईँले रिट दायर गर्नुभएको 2078 सालमा सर्वोच्च अदालतले त्यो परमादेश जारी गरे पछाडि पनि अझ धेरै पछि
हजुर परमाजारी गरे पछाडि, हजुर हजुर पछाडि चाहिँ हामीले 10-12वटा मिटिङ बस्यौँ, यो कसरी सञ्चालन गर्ने, के गर्ने, यो राज्यसँग अलिअलि स्रोत कम छ भन्ने कुराहरू भएर अहिले हामीले के गर्यौँ भनेपछि हाम्रो यो मिटिङकै कुरामा पनि अनि सबैबाट सरकारवाला निकायहरू बस्दाखेरि अहिले तत्काल चाहिँ हामीले गठन गरौँ न त यो उपत्यकालाई मुकाम हुने गरी चाहिँ यो बढी पपुलेसन भएको पनि भयो। अनि यहाँबाट ट्याली गरौँ हामी, यहाँबाट हेरौँ हामी उपभोक्ताको कति गुनासो आउँछन्, कति निवेदन आउँछन् भनेर काठमाडौँ उपत्यकालाई मुकाम राख्ने गरी चाहिँ ललितपुर भक्तपुरलाई पनि मध्यनजर गरेर यहाँनिर राख्ने भन्ने कुरा भयो। र यो हजुरले भनिहाल्नुभयो अगाडि नै 3 गतेदेखि कार्यान्वयन गर्छ, 2 गते हाम्रो फेब्रुअरी 14मा चाहिँ हाम्रो यो उपभोक्ता अन्तर्राष्ट्रिय दिवस छ। र धेरै वास्तवमा हामीले धेरै ट्रिटीहरूमा रेक्टिफिकेसन गरिसके पछाडि चाहिँ मध्ये एउटा चाहिँ हामीले उपभोक्ता अदालत सम्बन्धी उपभोक्तालाई चाहिँ जागरुक गर्नका लागि उपभोक्ता सम्बन्धी पनि नेपालले हामी गर्छौँ भनेर जुन एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता जारी गरेको छ, त्यसलाई पनि कार्यान्वयन गर्न र त्यो पछाडिका यी संविधानमा यसरी यसरी नै आएर अहिले गठन हुने क्रममा रहेको छ। र अब अस्ति भर्खर सोमबार मन्त्री परिषदबाट चाहिँ निर्णय भएको अवस्था पनि छ।
निर्णय भयो।
यसले गर्दाखेरि वास्तवमा हामी त धेरै नै, हामी त यो चाड दसैँ तिहार आएको होइन, यो कुम्भ मेला महाकुम्भ मेला भन्छ नि, त्यस्तै खालको फिल भएको अवस्था छ हामीलाई।
हजुर, यो लामो सङ्घर्षपछि यो
हजुर, लामो धेरै ठुलो सङ्घर्ष पछाडि आयो। एउटा यो छ भने अर्को के छ भनेपछि यहाँले राख्नुभएको कुरा अघि अगाडि राख्नु भएको थियो, उपभोक्ता अदालत मात्रै होइन, उपभोक्ताले आफ्नो अधिकार के छ भन्ने कुरा नै अहिले उहाँहरूले मेरो अधिकार के छ र मेरो कर्तव्य पनि सँगसँगै हामीसँग राज्यसँग हामीले अधिकार, कैसँग हामीले अधिकार मागिरहँदाखेरि अधिकार सँगसँगै ड्युटी लियाबिलिटी पनि जोडेर आउने अवस्था हुन्छ होइन। यसमा चाहिँ हामीले पहिला अधिकारै के हो भन्ने कुरा बुझाउन सकेका छौँ र सँगसँगै ड्युटी पनि के हो भनेर जति पहिलाभन्दा धेरै अगाडि बढेको अवस्था छ।
तर पनि अहिले जसरी हामीले लानुपर्ने हो, यो हामी सम्पूर्ण सबै पक्ष जस्तो अब यहाँहरूले आज यो जुन यो बसाइ छ हाम्रो, यसले पनि वास्तवमा यो यसैलाई पनि हाम्रो अधिकार छ नै भन्ने कुराहरूलाई चाहिँ इङ्गित गरेको अवस्था छ र हामी जाग्नुपर्छ, उठ्नुपर्छ, हाम्रो अधिकार छन् भन्ने कुरालाई गरेको छ।
अझ बढी थाहा। अब यो बल्ल गठन गर्ने भन्ने कुरा आइसके पछाडि, गठन गर्ने निर्णय भइसके पछाडि यो उपभोक्ता अदालत भनेको चाहिँ के हो, यसको मुख्य काम के हुन्छ, यसको संरचना कस्तो हुन्छ,
हजुर, यस्तो कस्तो छ भनेपछि यसमा चाहिँ अहिले हाम्रो जिल्ला काठमाडौँ जिल्ला अदालतको न्यायाधीश 2 नम्बर इजलासको न्यायाधीशलाई अध्यक्ष तोकेर उहाँको यसमा 2 जना सहसचिव लेभलको कर्मचारीहरूलाई राखेर चाहिँ 3 जनाको सदस्य रहन्छ उपभोक्ता अदालतको यसमा चाहिँ हैन। अब सदस्य 3 जना हुनुहुन्छ र समुचित कार्यविधि ऐन अनुसारले चाहिँ यो यसको कार्यविधि अगाडि बढ्छ र अहिले प्रदेशलाई पनि, प्रदेशको पनि अधिकार छ, स्थानीयको अधिकार छ, उहाँहरूले पनि आफ्ना मापदण्ड, निर्देशिकाहरू, कार्यविधिहरू उहाँहरूले पनि तयारी गर्न सक्नुहुन्छ र तल्लो लेभलसम्म जाने सम्मको व्यवस्था गरेको छ ऐनले। र अहिले चाहिँ 3 जनाको यसमा बसेर अहिले तत्काललाई चाहिँ यो बढी पपुलेसन भएको हामी ठग्यौँ हामी ठग्यौँ भन्ने मात्रै सामाजिक सञ्जालमा रङ्गिने गर्छन्, हामी देख्छौँ धेरै हामी यहाँ ठग्यौँ भन्ने छ। अब हेरौँ न त हामी सबैले कतिको उजुरी गर्छौँ होइन। हाम्रो उजुरीले वास्तवमा संविधान आफै केही पनि होइन, तर संविधानलाई कार्यान्वयन गर्न जुन हाम्रो सबै पक्षको जुन भूमिका हुन्छ त्यो भूमिकाले संविधानको अर्थ राख्छ। त्यो एउटा कागजको खोस्टी हो कि त्यो हिरा हो भन्ने कुरा त्यसरी प्रमाणित हुन्छ होइन। त्यसै यो पनि अब उपभोक्ता अदालत गठन भएर मात्रै र यसको गठन भयो एकदमै ठुलो राम्रो भयो, तर हामीले यदि उजुरी गरेनौँ भने, निवेदन गरेनौँ भने, हामीले त्यो प्रक्रियामा हामी गएनौँ भने चाहिँ वास्तवमा हामीले पछाडि अर्को ब्याक हुने व्यवस्था पनि छ, ऐनमै ब्याक हुने व्यवस्था पनि छ र यदि हामीले गर्न सकेनौँ भने ठुलो यो उपलब्धि गुम्ने अवस्था पनि छ।
यसको प्रक्रियामा जानु पर्यो।
र म के निवेदन गर्छु यहाँको यो राष्ट्रिय सञ्चार माध्यमद्वारा म सम्पूर्ण उपभोक्ताहरू, सम्पूर्ण सरकारवाला, हामी सम्पूर्ण सङ्घ संस्थाहरूलाई के निवेदन गर्न चाहन्छु भनेपछि धेरै ठुलो सङ्घर्ष पछाडि यो हामीले गठन गर्न सफल भएको छौँ। अहिले यसलाई चाहिँ सफल पार्नको लागि हामी सबै लाग्नुपर्छ। हाम्रा अधिकार यदि हामीले काहीँ मर्का पऱ्यो भने त्यो निवेदन अब हामीले दिनुपर्छ। उपभोक्ता अदालत गठन भएपछि त्यहाँनिर निवेदन दिउँ।
अब यसमै तपाईँले अझ प्रश्न पार्दिनु, उपभोक्ताले आफू ठगिएको कतिखेर थाहा पाउने?
अहिले
किनभने हामीले हेर्न जाँदा बजारमा किन्न जाँदाखेरि, सामान किन्न जाँदाखेरि त्यसमा लेखिएको जुन प्राइस ट्यागको कुराहरू होलान्, त्यसमा ठगिएको कसरी थाहा पाउने? अब तरकारीहरू किन्न जाँदाखेरि, दैनिक उपभोग्य सामान किन्न जाँदाखेरि त्यहाँ सामानको मूल्य फरक फरक हुन्छन्, त्यसमा अझ गुणस्तरको त कुरा त पछि आउँछन्। उपभोक्ता ठगिएको आफूले कसरी थाहा पाउने? र जुन तपाईँले भन्नुभयो उपभोक्तालाई उजुरी गर्न आह्वान गर्नुभयो, यो उजुरी गर्न जानको लागि त्यो प्रक्रिया चाहिँ के हुन्छ?
जस्तो हामीले अहिले पछि चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत पनि होइन यसलाई चाहिँ उजुरी लिनुपर्छ भन्ने खालको कुरा राखेका छौँ र स्थानीय तहसम्म जानुपर्छ यो भनेर राखेका छौँ भने अहिले चाहिँ हामीले सम्बन्धित निकायहरू थिए, योभन्दा अगाडि चाहिँ हामीले सम्बन्धित निकायमा गएर पनि हामी यहाँ ठगेका छौँ है भनेर जाँदा हुन्छ भने त्यो अहिले चाहिँ उपभोक्ता अदालतमा एउटा हामीले निवेदन हालिदिने, त्यहाँनिर यो हाम्रो बिल लिनुपर्छ।
हजुर,
यसको कस्तो छ भनेपछि इकोमा चलेको छ, जस्तो हामीले कुनै पनि सामान खरिद गरेपछि बिल लिनुपर्छ, अनि बिल लिएपछि पछाडि त्यो हामीले त्यो बिल लिएपछि त्यो संस्था अर्थात् त्यो वस्तु प्रदायक, सेवा प्रदायक चाहिँ के हुन्छ भनेपछि ऊ चाहिँ दर्ता भएको हुन्छ। दर्ता भएपछि राज्यलाई ट्याक्स आउँछ, ट्याक्स आएपछि राज्यले हाम्रै यही बाटोमा, यही शिक्षामा, यही स्वास्थ्यमा खर्च गर्ने हुन्छ। एउटा त्यस्तो स्थिति हुन्छ भनेदेखि बिल लिनुपर्छ, बिल लिएर हामीले उजुरी गर्नुपर्छ, हाम्रो प्रमाणसहित उजुरी गर्नुपर्छ।
त्यसमा प्रमाणसहित आउनु पर्यो।
हजुर, प्रमाणसहित आउनु पर्यो एउटा पहिलो। दोस्रो के छ भनेपछि हामीले यो उजुरी गर्दाखेरि चाहिँ 6 महिनाभित्र भन्छ ऐनले। अब समुचित कार्यविधि ऐन अनुसारले हामी जाँदाखेरि चाहिँ हामीले उजुरी गर्दा जति सक्दो हामीलाई मर्का परे पछाडि जानुपर्छ होइन, हामी जति सक्दो चाँडो जाउँ भन्छु म चाहिँ।
हजुर,
र यो समुचित कार्यविधि ऐन अनुसारले यसको प्रक्रिया अगाडि बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ अब यो जिल्ला अदालतमा अहिले 48 दफा 48 हेरिरहेको अवस्था छ, तर अरू जेनरल मुद्दाहरू जस्तो अरू सामान्य मुद्दाहरू जस्तो अगाडि बढेको कारणले गर्दा धेरै मर्कामा परेको अवस्था भयो र यो अदालत गठन भएको छ।
हजुर,
हामी त्यसरी उजुरी लिएर जाउँ। हामी सबै कुनै व्यक्ति जस्तो दफा 50ले व्यक्ति मर्का पीडित पर्ने, क्षतिपूर्तिको लागि पीडित पर्ने व्यक्ति, पीडित हुने व्यक्ति, सङ्घ संस्था अनि व्यक्तिको आफ्नो परिवारको सदस्यहरू जान सक्ने भन्ने व्यवस्था गरेको छ होइन। मैले हजुरलाई यहाँ निवेदन गर्ने त के छ भनेपछि हामीले चाहिँ पहिला कसरी ठगिने भन्ने थाहा पाउँदाखेरि जस्तो त्यहाँ हामीले कुनै पनि वस्तु लिँदाखेरि त्यसको तल प्राइस ट्याग हुन्छ, मूल्य सूची हुन्छ, त्यहाँबाट अनि अर्को मिति हुन्छ, म्याद गुज्रेको होइन, म्याद गुज्रेको मिति हुन्छ, कतिमा गुज्रिन्छ भनेर त्यो हेर्ने हो। अनि कम्पेरिजन गर्नु पऱ्यो। के भन्छ यो उपभोक्ताको यसमा कुरा गर्दाखेरि चाहिँ कुनै पनि वस्तु र सेवा वितरण गरिरहँदाखेरि, त्यो प्रदान गरिरहँदाखेरि चाहिँ एउटै खालको सेवा, जस्तो अब कान्तिपुर टेलिभिजन एउटा भयो भने अर्को न्युज 24 हुनु पऱ्यो, अर्को हुनु पऱ्यो होइन, अर्को एबी न्युज, जस्तो अरू अरू पनि हुनु पऱ्यो। त्यसले गर्दाखेरि कहाँ जाने सेवा लिन भन्ने कुरा त्यो उपभोक्ताको चोइसको विषय हो। त्यस्तै गरेर खुद्रा यसमा खुद्रा चामल, जस्तो चामलकै कुरा गरौँ, 3टा 4टा पसलै हुनु पऱ्यो क्या त्यहाँ सामान खरिद गर्नको लागि, र उसले त्यहाँ तिनवटा चारवटामा बुझ्दाखेरि ट्याली गर्दाखेरि ल यतिको यो ठिकै रहेछ भनेर लिने खालको हुन्छ।
हजुर।
र हामीले ठगेको हामीलाई महसुस हुन्छ। जस्तो कुनै सामान लिँदाखेरि जस्तो एउटा कुर्ता मैले किनेर ल्याएँ भने अब यसरी पनि आएको हुन्छ, हामीबाट यसरी पनि निवेदन आएको हुन्छ, एउटा मैले कुर्ता किनेर ल्याएँ, त्यही कुर्ता मेरो बहिनीले ल्यायो 2500मा ल्यायो, मैले 4500 हालेँ, मैले 3500 हालेँ, यस्तो किन हुन्छ, यहाँहरूले यो हेर्नु पर्यो नि भन्ने खालको कुराहरू आउँछन् होइन। त्यो पनि हामीले कस्तो भनेपछि अलि हामी पनि चनाखो बन्नु पर्यो र म ठगिँदैछु भन्ने कुरा हामीले सामान त्यो लिइरहँदाखेरि चाहिँ म ठगिँदैछु भन्ने कुरा हामीलाई तत्काल ती मूल्य सूची हेरेर त्यसको गुण त्यो क्वालिटी हेरेर त्यो अनुसारको छ कि छैन। जस्तो यो अहिले हाम्रो यो छ नि भ्रमपूर्ण विज्ञापनहरू छन् नि, भ्रमपूर्ण विज्ञापनमा म यस्तो गर्छु जस्तो वर्षौँ लाएर आफूले मिहिनेत गरेर पिएचडी जस्तो यो एमडी गरेको होइन, गरेको डाक्टर साहब र एउटा स्पेसलिस्ट र अरू त्योभन्दा पनि हामी चाँडो निको पार्छौँ, सस्तो गर्छौँ भनेर जुन विज्ञापनहरू भ्रमपूर्ण विज्ञापनहरू आउँछन्, अनि यस्ता कुराहरूले चाहिँ हामीलाई म ठगेँ है भन्ने कुरा त्यसरी फिल पनि हुन्छ, धेरै कुराहरू हुन्छ।
भनेको कम्पेरिजनको हिसाबले आफू त्यहाँ ठगिएको महसुस गर्यो भने चाहिँ प्रमाणका साथमा उजुरी दिनलाई जानु पर्यो उपभोक्ताहरूले चाहिँ।
हजुर हजुर, प्रमाण, हजुर प्रमाणको साथ जानुपर्छ।
अब यसको सुनवाई चाहिँ कसरी हुन्छ, यसको क्षतिपूर्तिको व्यवस्था कसरी हुन्छ त्यसमा?
हजुर, यस्तो के छ भनेपछि क्षतिपूर्तिको व्यवस्था ऐनले नै व्यवस्था गरेको छ।
उजुरी लिएर गइसके पश्चात
हजुरले लिइसके पछाडि चाहिँ त्यसको अब बहस हुन्छन् त्यहाँनिर बेन्चमा, अहिले पनि अहिले हुने पनि त्यही हो होइन, तर अब छिटो हुन्छन् त्यहाँ चाहिँ। जस्तो त्यसको प्रमाण बुझ्ने, त्यहाँ साक्षी बुझ्नेदेखि लिएर त्यहाँनिर त्यो उहाँहरूलाई चाहिँ राज्यले एउटा के छ, यसको दुईवटा कुरा छ। एउटा के छ भने एउटा राज्य पक्षको निरीक्षण अधिकृत बाटो गएर निरीक्षण अधिकृतले चाहिँ त्यो मुद्दा लिएर गएर सरकारी वकिलबाट चाहिँ सरकारी वकिलले ओके भनेपछि एउटा हुन्छ भन्ने छ भने एउटा 50ले के भन्छ भनेपछि पीडित पनि जान पाउने, दफा 50ले चाहिँ पीडित पनि जान पाउने भन्ने व्यवस्था छ। यहाँ दुईवटा कुराको व्यवस्था छ होइन। अब यहाँ के छ भनेपछि यति भइसके पछाडि हामीले उजुरी लिएर गइरहँदाखेरि त्यो उजुरीमा चाहिँ उहाँले प्रमाणहरू ट्याली त्यो बिल सिल हेरेपछि विपक्षीलाई उहाँले झिकाउने, अनि विपक्षीले जस्तो पीडकलाई झिकाउने हुन्छ नि, तपाईँहरूको यस्तो यस्तो उजुरी आएको छ यहाँनिर भनेर उहाँलाई झिकाउने, उहाँहरू आउने, त्यहाँबाट दुईजनाको प्रमाण हेर्ने, त्यसरी न्यायको प्रक्रिया अगाडि बढ्छ र अनि त्यो सम्बन्धित संसद कार्यविधि ऐन अनुसारले चाहिँ अगाडि बढ्छ। एउटा यो छ भनेपछि राज्यले पछि चाहिँ यसको लागि छुट्टै कार्यविधि पनि बनाउन सक्ने अवस्था हुन्छ। मन्त्रालयले छुट्टै पनि पछाडि महसुस गरेपछि जस्तो अदालतमा हामीलाई संसद योभन्दा पनि अझ फास्ट हुने खालको चाहियो, हुँदाखेरि राम्रो हुने भयो, हामी धेरै गर्न सक्ने भयौँ भन्ने खालको आयो भने त्यसरी पनि मन्त्रालयले राज्यले त्यो पनि गर्ने व्यवस्था छ।
यो प्रक्रिया तपाईँले बताइरहँदाखेरि म कुनै विषयमा ठगिएको मलाई महसुस भयो, मैले उजुरी गएर लगेँ, अब त्यो प्रक्रिया सुनवाईहरू चाहिँ कति लामो समय छिटो छरितो भन्नाले अब कति समय जतिमा चाहिँ त्यो सुनवाई प्रक्रिया हुन्छ?
हजुर
किनभने हाम्रो प्रायः चाहिँ गुनासो के हुन्छ भने न्याय पाउनै ढिला हुने हुन्छ, अब त्यो झन्झटमा जानु सट्टा त बरु म उजुरी नै लान्न भन्ने खालको एउटा उपभोक्तामा त्यो खालको मानसिकता पनि हुन्छ। किनभने सुनवाई कहिले हुने, अब कहिले अदालतमा धाउने, मुद्दा कसले हेर्ने, यो प्रक्रियाले गर्दाखेरि झन्झटिलो होला भन्ने खाले पनि प्रश्न उठ्न सक्छ, उपभोक्तालाई लाग्न सक्छ।
हजुर, अहिलेसम्म मैले हजुर हजुर यहाँको कुरा, यहाँको प्रश्न सही छ। जस्तो अहिले हामीले वास्तवमा के छ भनेपछि म एउटा जागरुक हुँदाखेरि हामीले लिनु पऱ्यो उपभोक्ताले, म एउटा जागरुक हुँदाखेरि पछाडिको सबैले न्याय पर्छ भने म अलिकति अगाडि जागरुक हुनु पऱ्यो। मैले मेरो अधिकारको लडिरहँदाखेरि, अधिकारको लागि मैले सङ्घर्ष गरिरहँदाखेरि मैले केही दुई पाइला चाल्दाखेरि चाहिँ अरूलाई पनि सहज हुन्छ र जुन त्यो ठग्ने प्रवृत्ति हुन्छ नि त्यहाँ पनि अलिकति कम आउँछ भन्ने एउटा छ भने अर्को के छ भनेपछि अब संसद कार्यविधि ऐन अनुसारले चल्दाखेरि 3 महिनाभित्र गर्ने भन्ने उयो छ होइन, त्यो चाँडोभन्दा चाँडो गर्नुपर्छ एउटा यसमा। तर अझ हामीले अर्को कार्यविधि ल्याएर चाहिँ हामीले त्यो पनि छलफल भइरहेको छ अहिले। अर्को अझ अब पहिला हेरौँ, यो गठन भइसके पछाडि हेरौँ कस्तो उजुरी आउँछन्, कस्ता आउँछन्, कति उजुरी आउने हुन्। हामी कस्तो छ भने फेरि चाहिने ठाउँमा हाम्रो नेपालीहरूको स्वभाव अलिक फरक छ कि चाहिने ठाउँमा चाहिँ हामी नराख्ने, अनि अरू ठाउँमा गयो भने हामी अलि हुन्छ नि ऱ्यान्डमली चाहिँ हामी भनिदिने खालको हुन्छ। अब चाहिँ हामी त्यसो नगरौँ। हामी ठगिरहँदाखेरि सानो कुरा एकजनाले हामीले एउटा केक खाएर ठगिँदा पनि उहाँले फोन गरेर होइन, एउटा कोटै धुँदाखेरि कोटै जल्दाखेरि पनि उहाँले ठगेर 10,000 रुपियाँ जरिवाना, 10,000 रुपियाँ पेनाल्टी गरेको अवस्था छ, उहाँहरूलाई त्यो क्षतिपूर्ति तिराएको अवस्था छ भने हामीले पनि अलिकति जागरुक हुनु पर्यो। र हामी वास्तवमा यो उपभोक्ताको यति अधिकार भनेको सानोतिनो अधिकार छन्। जस्तो एउटा स्वास्थ्यको मेरो जीवनको म कुनै हस्पिटलमा गएँ, हामी कुनै अस्पतालमा गयौँ, स्वास्थ्यको उपचार लिइरहँदाखेरि त्यो डक्टरको लापरवाहीले हुने मृत्युहरू होइन, त्यहाँदेखि लिएर अनिखेर हाम्रा त्यो हात खुट्टा काट्नुपर्ने ज्यानै जानेसम्मको त्यो त ठुलो, हाम्रो ज्यानभन्दा ठुलो त केही छैन।
हो।
त्यही भएर यो हेर्दाखेरि सानो देखिन्छ, यो चाहिँ नुनदेखि सुनसम्म होइन, यो स्वास्थ्यको सानोदेखि लिएर ठुलो हाम्रो जीवनसम्म यसले महत्त्व राख्छ। यो हामीले के खान्छौँ र त्यसले खाएको कुराले हामीलाई कसरी कस्तो कुरा खाँदैछौँ हामी भन्ने कुरा, हाम्रो आलीदेखि थालीसम्मका कुराहरू लिएर धेरै कुराहरू यसमा समेटिन्छ। यसको लागि चाहिँ हामीले अलि झन्झट चाहिँ मान्नु भएन, केही न केही त अब कोही न कसै न कसैले त गर्नुपर्छ। हामीले पनि निस्वार्थ रूपमै निःशुल्क रूपमा यो हामीले आफ्नो पेसा, जस्तो म कान व्यवसाय गर्छु भने मैले कान व्यवसायबाट मेरो पेट पाल्ने काम गरेर मेरो त्यतापट्टि गएर यो क्षेत्रमा केही न केही यो राज्यको लागि गरौँ भन्ने तरिकाले हामी र हाम्रो संस्थामा, म त 15-16 वर्ष मात्रै भयो, धेरै अगाडिदेखि हाम्रो अध्यक्षज्यूहरू धेरै 52 सालमा स्थापित भएको संस्था हो हाम्रो होइन, 51 सालमा स्थापित भएको संस्था हो र 51 सालदेखि निरन्तर रूपमा वास्तवमा धेरै ठाउँमा हामी लडेको छौँ। विषादीकै यसमा पनि हामीले धेरै कामहरू गरेको छ हाम्रो संस्थाबाट। विषादी नियन्त्रणको लागि त्यहाँ चेक हुनुपर्छ, क्वारेन्टाइनमै चेक हुनुपर्छ भन्ने कुराहरूदेखि लिएर अनि त्यो यो सिन्डिकेटको यातायात सिन्डिकेटको कुराहरूदेखि लिएर अनि सरकारी अस्पतालमा औषधि बिनाका पनि होइन, औषधि राखेर चाहिँ मेडिकल चाहिँ त्यहाँ स्वास्थ्य औषधिहरू राखेर चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नु पर्यो भन्ने कुरादेखि लिएर धेरै कुराहरू छन्। हामीले हेर्दाखेरि अहिले यो अदालत आयो धेरै यो भन्ने हो, तर धेरै लडाइँपछिको यो एउटा धेरै सङ्घर्ष सँगसँगै गएको चाहिँ यो एउटा हो। यसले एउटा सफलताको एउटा सिँढी टेकेको छ र यसले अब एउटा इँटा चाहिँ खडा भएको छ, एउटा जगको घरको जगको भनौँ न। अब यहाँभन्दा अगाडि बढ्न त यहाँनिर सबैको सहयोग चाहिन्छ, यहाँहरूको पनि त्यो यो मिडियाको अति नै बढी सहयोग चाहिन्छ र हामी उपभोक्ताहरूको उत्तिकै सहयोग चाहिन्छ।
अब उपभोक्ताको हाम्रो यस्ता अधिकार छन्, हामी यस्ता अधिकारमा अब कुनै पनि विषयमा महँगीमा पऱ्यौँ अथवा कालाबजारीमा पऱ्यौँ भन्ने यस्ता कुराहरू लागिरहँदाखेरि तपाईँको आफ्नो अनुभवमा उपभोक्ताहरू चाहिँ आफै चाहिँ कतिको सचेत भएर चाहिँ यस कुरामा अगाडि बढेको पाउनुहुन्छ?
हजुर, यो अहिले पछिल्लो स्थितिमा चाहिँ धेरै सजग हुनुभएको छ। जस्तो पहिला के थियो भनेपछि क्षतिपूर्तिको लागि हामी क्षतिपूर्ति समिति थियो जिप्रकामा, जिल्ला प्रशासन कार्यालयमा होइन, त्यहाँ हुन्थ्यो। नेपालभरिमा हामीले यो मुद्दासँग दुईवटा हामीले इस्यु लिएर गएको थियौँ। यो अदालत एउटा अदालतको उपभोक्ता अदालत गठनको सम्बन्धित थियो भने अर्को चाहिँ यो जिप्रकामा जुन क्षतिपूर्ति समिति रहेका मुद्दाहरू सर्ने व्यवस्था गरेन अहिले, त्यो पनि सरी पाउँ भनेर गयौँ। र यो सर्ने व्यवस्था गरिसके पछाडि पनि 7-8वटा मुद्दा त मैले आफैले 7-8वटा मुद्दा त मैले आफैले जस्तो झजी नहुने भन्छ हाम्रो कानुनी शब्दमा, उच्चबाट झजी नभएर पनि क्षतिपूर्ति चाहिँ निर्धारण भएको अवस्था छ। उपभोक्ताले पाउन अब कार्यान्वयनको लागि फेरि जाने बेग्लै हाम्रो अलिक पाटो अलिक बेग्लै छ र पनि केही न केही त काम भएको छ। र मैले कसो देखाएको छु भनेपछि उपभोक्ता अहिले धेरै जागरुक हुनुभएर अहिले पहिला धेरै जागरुक हुनुभएको छ होइन।
अहिले भर्खरै मात्र कालोबजारी ऐनको अधिकतम 20% नाफा लिन पाउने बुँदा नै सरकारले अध्यादेशबाट खारेज गरेको छ। अब उपभोक्ताले मूल्यमा ठगिएको यो मुद्दा चाहिँ कसरी दायर गर्न सक्छ त यसमा?
अब के छ भनेपछि यसमा चाहिँ राज्यले अब एक खालको हेरौँ न त यो पनि होइन, एकचोटि यो 20%लाई राखेर हेरौँ, यसलाई गरौँ। अब नागरिक समाजहरूको हजुर हजुर म आउँदैछु, हजुर म आउँदैछु।
यसमा पनि उपभोक्ता त झन् भारमा परेको, व्यापारीहरूलाई सहयोग भएको भन्ने खालका गुनासोहरू छन्।
जस्तो के छ भनेपछि राज्यले अहिले उद्योगीहरूलाई पनि हामी सहयोग गरौँ। अहिले उद्योग एकदम धराशायी भयो नेपालमा, यसले गर्दा पनि हाम्रो पुँजी चाहिँ विदेश पलायन भयो, यसलाई रोक्नुपर्छ भन्ने तरिकाले ल्याएको अहिले यो हामीले यो अध्यादेश ल्याएको भन्ने छ। र यदि यो अध्यादेश ल्याउँदाखेरि यो बजारमा यो कालाबजारी अनिखेर यो मूल्यको जुन अधिकतम सूची राख्ने भन्ने भए पछाडि योभन्दा धेरै नै यो पऱ्यो भने हामी यहाँहरू जस्ता हामी जस्ता हामी नागरिक समाजहरू हामीले फेरि बोल्नुपर्छ, बोल्नेछौँ हामीले। यो चाहिँ राज्यले एकचोटि हेरौँ कस्तो रहेछ। अब यो अहिले उद्योगलाई व्यवसायीहरू त अहिले नेपालमा व्यवसाय गर्ने स्थिति छैन, सिचुएसन छैन भनेर हाम्रो यहाँको पैसा चाहिँ विदेश पलायन भएर हामीले यसरी ल्याएको भन्ने कुरा आएको छ। यसमा पनि हामी अब पर्खेर हेरेको स्थिति छ। अहिले हामी बसेर हेर्छौँ, यदि भएन भने त्यसमा पनि हाम्रो लड्ने त हामी आवाज बुलन्द गर्ने संस्था हो, हाम्रो संस्थाहरू हामी आवाज बुलन्द गर्न छोड्दैनौँ, पर्खेर हेरेको स्थितिमा छौँ हामी अहिले।
अब उपभोक्ताहरूलाई चाहिँ आफू ठगिएको महसुस हुँदा कानुनी बाटो अपनाउनु पर्छ भनेर सबैभन्दा पहिला त सचेतनाको आवश्यकता पनि छ होला।
हजुर हजुर एकदमै हजुर
त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट के पहल गर्नुभएको छ र यो अदालत गठन भइसके पछाडि चाहिँ यसको प्रभावकारिता कस्तो होला भन्ने कस्तो लाग्छ तपाईँलाई?
हजुर। कस्तो छ भनेपछि हामीले हाम्रो संस्थाबाट म नै 198वटा 99वटा गाउँपालिका नगरपालिका पुगेँ। यो उपभोक्ता अदालत अरू विषय लिएर म त्यहाँ गइरहँदा पनि म एउटा कानुन व्यवसायी भएको नाताले महिला अधिकारका कुराहरू होइन, अनि अरू अरू साइबर क्राइमका कन्ट्रोलका कुराहरू लिएर गइरहँदाखेरि पनि उपभोक्ताको पनि एउटा टपिक त्यहाँ राखेर छिराएको हुन्छ हामीले। जस्तो यसरी गइरहँदाखेरि भने म जस्ता हामीले स्थानीय सरकारसँग स्थानीय बजारमा स्थानीय ऐनहरू बनाउने कार्यविधिहरू बनाउनका लागि स्थानीय सरकारसँग प्रदेश सरकारसँग धेरै नै मिलेमतो गरेर हामीले 10-15वटा यो गाउँपालिका नगरपालिकाहरूसँग जस्तो दमक भयो, सुर्खेत भयो होइन, टिकापुर भयो, यसरी हामीले ऐनहरू पनि बनाएर र उपभोक्ता सचेतनाका क्लासहरू पनि हामीले गइरहेको अवस्था छ। अस्ति भर्खरै म नेपालगञ्ज गएर आएँ, हामीले वीरगञ्ज गएर आयौँ। हामीले गाउँ गाउँमा जस्तो यहाँ मात्रै होइन, काठमाडौँ उपत्यकामा मात्रै होइन, दूर दराजसम्म जानुपर्छ भनेर हामी लागिरहेको अवस्था छ एउटा भने अर्को विद्यालयमा अहिले हामीले जस्तो पहिला थिएन, अहिले लोकसेवा पनि 15 मार्क्सको चाहिँ उपभोक्ता अधिकार सम्बन्धी चाहिँ एउटा जुन टपिक राखेको छ, त्यसले गर्दाखेरि अझ बढी अहिले नयाँ युवाहरूलाई, नयाँ विद्यार्थीहरूलाई नयाँ लोकसेवा दिने जुन दिन इच्छुक उपभोक्ताहरूलाई त अझ बढी उहाँहरूलाई प्रोत्साहन भएको अवस्था छ र अहिले विद्यालयको पुस्तकमा पनि राख्ने भन्ने छ होइन। अनि हामीले विद्यालय स्तरमा पनि गएर हामीले सकेसम्म हामी एउटा नागरिक समाज हो र हामीले सकेसम्म कति गर्न सक्छौँ भनेर हामी लागिरहेको अवस्था छ र अहिले मात्रै होइन, धेरै अगाडिदेखि लागेको अवस्था छ।
अब हामी करिब अन्त्यतर्फ आइसकेका छौँ।
हजुर
अहिले नेपालमा सबैभन्दा अलि तीव्र गति लिएको के छ भन्दाखेरि त्यो महँगीले लिएको छ। महँगीको मारमा उपभोक्ताहरू सामान्यदेखि निम्न वर्गका मान्छेहरूलाई महँगीको मारमा परेका छन्। महँगी अचाकले बढेको छ, आफू अनुसारको मूल्य निर्धारण भइरहेको छ।
हजुर।
र यो उपभोक्ता अदालत गठन भइसकेपछि कालाबजारी, महँगी जस्ता विषयहरू चाहिँ हल गर्नको लागि चाहिँ कतिको मद्दत पुग्छ र तपाईँहरूले आफ्नो तर्फबाट के गर्नुहुन्छ?
अब हामीले के गर्छौँ भनेपछि मैले यहीँबाट सुरु गरेँ। अब हामीले हिजो अस्तिदेखि नै सुरु गरिसकेका छौँ। मैले यहीँबाट पनि हामीले बढी सामाजिक सञ्जालमा हामीले रङ्गाउनुभन्दा सबै उपभोक्तालाई म के निवेदन गर्न चाहन्छु यहाँको यो राष्ट्रिय सञ्चार माध्यमद्वारा भनेपछि हामीले जति सक्दो उजुरी हामीले म मर्का परेपछि भोलि मर्का परेको हो कि छुट्याउनु निकाय छँदैछ होइन। निकाय गठन भइसके पछाडि हामीले त्यहाँ उजुरी गरौँ, उजुरी गरिसके पछाडि हामीले हाम्रो प्रमाणसहित जाउँ, हामीले सामान खरिद गर्दाखेरि बिल लिने गरौँ र हामीले उजुरी गरेपछि नै वास्तवमा यस्ता यी कालाबजारी, यी सिन्डिकेटका कुराहरू यी सबै पछाडि वास्तवमा हामी एकजुट भएर नै हामीले न्यायको दैलोमा गइसके पछाडि यस्ता जुन कलुषित भावनाले वस्तु र सेवा प्रदान गरिने संस्थाहरू, वस्तु प्रदायकहरूले चाहिँ उहाँहरूले पनि वास्तवमा अब चाहिँ जनता जागरुक भए, उपभोक्ता जागरुक भए, अब हामीले चाहिँ एउटा लिमिटेसनमा बस्नुपर्छ भन्ने खालको उजागर हुन्छ। र हामीलाई के विश्वास छ भनेपछि धेरै हेर्दाखेरि हामी यति पऱ्यौँ, यहाँ ठग्यौँ, त्यहाँ ठग्यौँ, यति लामो लेखेको हुन्छ, वास्तवमा यो पोख्ने ठाउँ पनि हुँदैन। अब हामीले निवेदन मार्फत एउटा कानुनी प्रक्रिया मार्फत उपभोक्ता अदालतमा गएर निवेदन दिँदाखेरि चाहिँ त्यहाँबाट न्याय पाएँ, मैले न्याय पाएँ, वास्तवमा म ठगिनबाट म जोगिएँ, म भोलि पनि जोगिन्छु र म यो समाजलाई चाहिँ एउटा स्वच्छ समाज बनाउँछु भनेर लाग्नु चाहिँ धेरै ठुलो मद्दत गर्छ।
यसमा मैले अर्कोमा अन्त्यमा फेरि जोडेँ, उपत्यकाका 3 जिल्लामा मात्रै हेर्ने गरी अदालत गठन भएको छ, देश त यति मात्र उपत्यका मात्र होइन होला, यसको लागि चाहिँ के प्रक्रिया हुँदैछ?
हजुर हजुर, मैले पहिला पनि यहाँलाई यहाँको सञ्चार माध्यममा निवेदन के गरेको थिएँ भनेपछि अहिले सुरुमा हामी यहाँबाट हेरौँ, यहाँबाट हामीले अहिले कसरी गर्ने, कस्तो कस्तो निवेदन आउँछन् भन्ने हेरौँ, त्यो अनुसारले हामी स्थानीय तहसम्म
भनेको जुनै पनि ठाउँबाट अन्य ठाउँबाट पनि अब यहाँ आउनु पर्यो उजुरीको लागिको अहिले।
अहिले कस्तो छ भनेदेखि जिल्ला अदालतमा वहीँ पनि छ, जिल्ला अदालतको यहाँ सर्ने भन्ने व्यवस्था गर्यो अब यो ऐनले होइन, यो ऐन चाहिँ ऐनमै व्यवस्था गरेको छ, नहुन्जेलसम्मको लागि भन्छ। अब यहाँनिर उजुरी हाल्नु पर्यो। उजुरी हाल्दाखेरि हामीले के छ भनेपछि नेपालभरि पनि हाम्रो संस्थाका संस्थाहरू छन् तल्लो तहसम्म, त्यहाँ दिएर उहाँहरूले प्रमाणसहित यहाँ पठाइदिनु भयो भने पनि हामी उजुरी हामी पनि सहयोग गर्छौँ। र अहिले हाम्रो पर्खर हेरेको स्थिति हो। अहिले हामी हेर्छौँ यहाँ कस्तो कस्तो खालको आउँछ र हामीले कसरी जाने। अहिले राज्यको स्रोत साधन अनुसारले पनि हामीले यो अहिले हामी स्थितिमा जुन अहिले यहाँ मात्रै भन्नुभयो, यहाँ मात्रै अहिले काठमाडौँमा चाहिँ मुकाम राख्नुपर्ने मेन कुरा भनेकै अहिले हामीले हाम्रो राज्यको स्रोत साधनले गर्दाखेरि हो। अब दक्ष कर्मचारी पनि चाहियो, सबै कुरा चाहियो। अहिले अलि यो अन्तर्राष्ट्रिय स्तरले यो कोभिड पछाडि, भूकम्प पछाडि पनि, कोभिड पछाडि अहिले त झन् एकदमै धेरै गाह्रो अवस्था भएको भएर हामी सबै कुरालाई चाहिँ न्याययुत तरिकाले हेरेर चाहिँ हामीले अब चाहिँ यो जुन उजुरीहरूलाई चाहिँ अनि यो उपभोक्ता अदालत अन्य स्थानीय तहसम्म लानुपर्छ भन्ने हाम्रो चाहिँ संस्थाको भर्डिक्ट छ। र हाम्रो मनसाय के छ भनेपछि स्थानीय तहसम्म खोल्नको लागि हामीले कहाँ कति के गर्नुपर्छ र हामीले कसरी जानुपर्छ भन्ने कुरा हामी छलफल गर्छौँ र राज्यलाई हामी निर्देशन पनि गरिरहन्छौँ।
ठिक हुन्छ, लामो समय पश्चात भए पनि यो अदालत गठन भयो भन्नेमा भएको छ।
हजुर
धेरै धेरै बधाई पनि र आगामी कामको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँ आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँ लगायत यहाँको टिमलाई एकदम धेरै धेरै धन्यवाद, यो उपभोक्ताका कुराहरू उठाइदिनु भएको छ र यहाँहरूको साथ सहयोग सधैँ रहोस् भन्ने म निवेदन गर्न चाहन्छु। र सम्पूर्ण उपभोक्तालाई पनि फेरि एकचोटि हामी सबैलाई बधाई छ, हामी सबै लागौँ, उजुरी गरौँ र हाम्रो न्याय हामी आफैले खोज्नुपर्छ, आफै न्यायको ढोकासम्म पुगौँ भन्ने निवेदन गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।